युट्युब च्यानलमा चाहिँ भ्युज डाउन भइरहेको छ र भ्युज आउने क्रम चाहिँ एकदमै कम भइरहेको छ भन्ने कुरा तपाईहरुलाई पनि लागिरहेको होला। के कारणले भइरहेको छ भन्दाखेरि चाहिँ युट्युब च्यानलमा अहिले जति पनि भ्युजहरू कम आउने कारण एउटा रहेको छ। त्यो कारण के हो भन्ने कुरा चाहिँ म तपाईहरुलाई यस च्यानल मार्फत बताउन लागिरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नछुटाउनुहोला भन्दै आजको यस टपिकमा तपाईहरुलाई जानकारी गराउन लागिरहेको छु। के कारणले चाहिँ भ्युज कम आइरहेको छ र सब्स्क्राइब पनि भइरहेको छैन भन्ने कुरा चाहिँ म यस भिडियो मार्फत जानकारी गराउन लागिरहेको छु। अहिले गर्मी महिना रहेको छ। गर्मी महिना भएको कारणले गर्दा विशेष त अहिले लाइन हाम्रो देशमा लाइनको चाहिँ अलि समस्या नै रहेको छ। लाइन भोल्टेज नपुग्ने कारणले गर्दा पनि बेला बेलामा लाइन चाहिँ बन्द भइरहेको छ। अनि आएर बन्द हुनेको कारणले गर्दाखेरि पनि नेटहरू चलाउन पाइरहनु भएको छैन। हाम्रो दर्शकहरूले नेट चलाउन नपाउनु भएको कारणले पनि भिडियोहरू हेर्न पाइरहनु भएको छैन। त्यसै गरी हावाहुरीको कारणले गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ लाइन कट्ने समस्या रहेको छ। त्यस्तै गरी रुखहरू ढलेर 2-4 दिनैसम्म पनि बन्द हुने कारणले गर्दा पनि भिडियोहरू चाहिँ अपलोड भएर पनि त्यो चाहिँ मिस हुने सम्भावना रहेको छ र भिडियो चाहिँ पब्लिस भए पनि त्यो चाहिँ हेर्न छुट्ने कारणले गर्दा पनि भ्युज चाहिँ आउन सकिरहेको छैन। यो चाँडै नै समस्या समाधान हुन्छ, तपाईहरुलाई जानकारी गरौँ। अब पानी पर्ने सम्भावना पनि रहेको छ। हिजोबाट अलिअलि पानी पनि पर्न थालिसकेको छ। हावाहुरीको मौसमको कारणले गर्दा पनि अझै एक महिना जति चाहिँ समस्यामै रहन्छ जस्तो छ लगभग। त्यसपछि चाहिँ बिस्तारै सुधार हुँदै जानेछ र लाइनको समस्या अहिले धेरै नै बढ्दै गइरहेको छ पहिलाको जस्तै। यो समस्या चाँडै नै समाधान हुनेछ। विद्युत प्राधिकरणले पनि अघोषित रूपमा चाहिँ लोड सेडिङहरू गर्दै आइरहेको छ। सबैको घरमा इन्भर्टर हुन्छ नै भन्ने चाहिँ छैन। त्यस कारणले गर्दा पनि सबैले अब आफ्नो घरमा वाइफाई राखेको छ भने अब वाइफाई राखेको मा अब वाइफाईमा पनि पैसा तिरिरहेको हुन्छ। अब वाइफाई हुँदा हुँदै डाटा किन्ने कुरो त भएन। त्यस कारणले गर्दा पनि भिडियोहरू चाहिँ त्यत्तिकै खेर गइरहेको हुन्छ। त्यस कारणले भ्युजहरू चाहिँ कम मात्रामा आइरहेको छ। धेरै साथीहरूले चाहिँ यो के भएको होला भनेर चाहिँ जिज्ञासाहरू मलाई राखिरहनु भएको थियो। त्यस कारणले गर्दा मैले आजको यस भिडियो मार्फत चाहिँ तपाईहरुलाई जिज्ञासा मेटाउने कोसिस गरेको हो र आशा छ हजुरहरूले यस च्यानललाई हेरेर मन पराइदिनु भएको छ र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।